आज मलाई बल्ल थाहा भयो, आफ्नै मोबाइलबाट आफ्नै नम्बरमा फोन लगाउँदा एउटा यस्तो आवाज आयो, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर व्यस्त छ। त्यसैले त कसैले खुब लेखेको थियो मित्रहरू, अरूसँग मिल्नको लागि दुनियाँ आज मस्त छ, तर आफूसँग मिल्नको लागि सबै लाइन व्यस्त छ। आफ्नो सेल्फी खिच्नलाई त तपाईलाई 2 मिनेट पनि नलाग्न सक्छ। आफ्नो सेल्फी खिच्नलाई त तपाईलाई 2 मिनेट पनि नलाग्न सक्छ, तर मित्रहरू आफ्नो इमेज बनाउनको लागि तपाईलाई पुरै जिन्दगी लाग्ने गर्दछ। यो हरेक मानिसको जीवनमा आउने मुस्किलको समय पनि धेरै अचम्मको जादु हुँदो रहेछ, जुन एक पल आउने गर्दछ र तपाईको नराम्रो सोच्ने सबैको अनुहार देखाएर जाने गर्दछ। जुन एक पल आउने गर्दछ र तपाईको नराम्रो सोच्ने सबैको अनुहार देखाएर जाने गर्दछ। म गरिब र म दुखी भएँ, म टन्न पैसा कमाउन सकिनँ भनेर दुखी हुने मित्रहरू, मान्छे कहिले कमाइको हिसाबले गरिब हुँदैन, मान्छे त आफ्नो जरुरतको हिसाबले गरिब हुने गर्दछ। जिन्दगीमा दुई चिज, मजाक र पैसा, जो आफ्नो होस् या अरूको, धेरै सोचेर उडाउनु पर्दो रहेछ। म यो गर्न सक्दिनँ, मसँग समय छैन भनेर तपाईँ कहिले भन्न सक्नुहुन्न मित्रहरू। म यो गर्न सक्दिनँ, मसँग समय छैन भनेर तपाईँ कहिले भन्न सक्नुहुन्न मित्रहरू, किनकि उनीहरूसँग पनि त्यति नै समय हुन्छ। ती मानिसहरू जसले आफ्नो लक्ष्य पुरा गरेका छन्, जति तपाईसँग समय छ। हिजो बितेको कुराको अफसोस र भोलि आउने कुराको चिन्ता, यी दुवै यस्ता चोर हुन् जसले हाम्रो जिन्दगीबाट खुसी चोरेर लाने गर्दछन्। त्यसैले त मित्रहरू, बितेको कुरा बितिसक्यो, त्यसको कहिले अफसोस होइन, त्यसबाट केही कुरा सिक्नुहोस् र भोलि आउने कुराको लागि कहिले चिन्ता होइन मित्रहरू, त्यसको लागि तयारी भएर बस्नुहोस्। हरेक मानिसको जिन्दगीमा केही न केही मानिसहरू मात्रै सत्य र सही हुने गर्दछन्, बाँकी त सबै एउटा भिडको एउटा हिस्सा मात्र बन्ने गर्दछन्। म सधैँ खुसी रहने गर्दछु, किनकि म कोहीसँग आशा राख्ने गर्दैन। आशा हो जसले हामीलाई खुसी बन्न दिँदैन। र त भन्ने गरिन्छ मित्रहरू, जिन्दगीमा एउटै नियम हुने गर्दछ, जहाँ तपाईँ आफै लड्नु अनि तपाईँ आफै उठ्नु पनि पर्दछ। जहाँ तपाईँ आफै लड्नु अनि तपाईँ आफै उठ्नु पनि पर्दछ। साथीहरू, यो मेरो सानो भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने आफ्नो साथीहरूलाई व्हाट्सएप, फेसबुक, मेसेन्जरमा पक्कै सेयर गर्नुहोला। साथै मलाई सब्सक्राइब गरेर यहाँसम्म ल्याउने सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्। म यस्तै जीवन उपयोगी ज्ञानमूलक भिडियोहरू तपाईँ माझ दैनिक रूपमा लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको जिन्दगी सधैँ सुखीमय रहोस्।